So hello guys, welcome to my another video. यो भिडियो धेरै दिनपछि ल्याइरहेको छु, किनभने अलिकति कामको व्यस्तताले गर्दाखेरि भिडियो ल्याउन सकिरहेको थिएन। र आज चाहिँ यस भिडियो अन्तर्गत तपाईहरुलाई चाहिँ वर्ल्डलिङ्कको पेमेन्ट कसरी गर्ने र त्यसबाट हामीले कसरी बेनिफिट पाउने। जस्तै मानौँ तपाईले एक सालको वर्ल्डलिङ्कको पैसा तिर्दै हुनुहुन्छ भने त्यसबाट हामीले 300 रुपियाँ क्यासब्याक पाउँछौँ भन्ने हामीलाई थाहा छ, तर त्यो कसरी युज गर्ने त्यो थाहा छैन। त्यो चाहिँ हामी यस भिडियोमा सिक्नेछौँ। अब हामी यो भिडियो स्टार्ट गरौँ। हामी आइस कम्प्युटर स्क्रिनमा आइसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ, हामी क्रोममा जान्छौँ। क्रोममा गइसकेपछि हामीले न्यू ट्याब ओपन गर्छौँ र यसमा हामीले खल्ती एकाउन्ट खोल्छौँ होइन। तपाईँ हेर्न सक्नुहुन्छ मेरो खल्ती एकाउन्ट अलरेडी छ होइन, र म यसलाई लगइन गर्छु। तपाईँहरूको लागि पनि 300 रुपियाँ क्यासब्याक चाहिएको छ भने खल्ती एकाउन्ट तपाईँहरूको भेरिफाई हुनुपर्छ, होइन, त्यो भेरिफाई हुनुपर्छ। भेरिफाई नभइकन तपाईँहरूको क्यासब्याक आउँदैन होइन। त्यसको लागि हामीले यहाँ इन्टरनेट प्लस टिभीमा जानुपर्छ। त्यहाँ गइसकेपछि मेथड सेम हो, तपाईँ मोबाइलमा पनि सेम हुन्छ, यो ल्यापटपमा पनि सेम हुन्छ। त्यसपछि हामी इन्टरनेटमा जान्छौँ। त्यसपछि तपाईँको कुन नेट हो, अब हामी त आज खासमा चाहिँ यो नेट वर्ल्डलिङ्ककै नेटको बारेमा गर्छौँ होइन। हेर्न सक्नुहुन्छ यहाँ एउटा एड पनि आएको छ, go cashless grab pay Worldlink bills भनेर 10% क्यासब्याक आउँछ भनेर लेखेको छ, अप टु 300 भनेको छ। त्यसपछि हामी वर्ल्डलिङ्कमा जान्छौँ। वर्ल्डलिङ्कमा गइसकेपछि जस्तो तपाईँले एकाउन्ट हाल्नुपर्ने हुन्छ, तपाईँको युजर आइडी के हो भने, जस्तो मेरो युजर आइडी AMAN MAJHI माझी FDHBI हो होइन। यसलाई हामी गेट डिटेल्समा जान्छौँ होइन। हेर्न सक्नुहुन्छ मेरो अझै 7 दिन बाँकी छ होइन। त्यसपछि हामीले यहाँ प्याकेज चोइस गर्नुपर्छ। जस्तै मेरो अहिले मानौँ मैले एक सालको तिर्दैछु भने 2000 मैले 200 एमबिपिएस लिन खोजिरहेको छु। जस्तै 6 महिनाको लागि मैले 200 एमबिपिएस लिएँ भने 7232 रुपियाँ लाग्ने हुन्छ होइन। यो गरिसकेपछि होइन हामीले एकाउन्ट गरिसकेपछि यो के भन्छ कति एमबिपिएस हो त्यो चोइस गरिसकेपछि हामी यहाँ have a coupon हेर्न सक्छौँ। यो अब हामी have a कुपनमा जान्छ, क्लिक गर्छौँ र यहाँ हाम्रो आउँछ। त्यसपछि हामी यहाँ गो क्यासलेस गरिसकेपछि चेक गर्छौँ होइन। यो मेरो अलरेडी युज भइसकेको छ होइन। त्यसपछि यहाँ चेक गरिसकेपछि यहाँ आउँछ। त्यसपछि हामी अप्लाई गर्छौँ। अप्लाई गरिसकेपछि वा हामीले क्या खल्ती वालेट या कुन ब्याङ्कमा लिङ्क छ त्यो ब्याङ्कबाट गएर चाहिँ पे गर्छौँ। यहाँ कन्टिन्यू गर्दाखेरि यो पेमेन्ट भइसक्छ। त्यसको लागि केही त्यस्तो गाह्रो छैन होइन। त्यस्तो केही गाह्रो छैन। तपाईँहरूलाई सजिलोको लागि म त्यो गो क्यासलेस जो चाहिँ क्यापिटलमा हुनुपर्छ त्यो म तल डिस्क्रिप्सनमा पनि दिनेछु। आजको भिडियो सानो मैले राखेको छु होइन। होप तपाईँहरूलाई केही सिक्नुभयो होला। एन्ड अर्को भिडियो छिटै ल्याउनेछु। धन्यवाद।